ओके स्टुडेन्ट्स, हामीले यसभन्दा अघिको पार्टहरूमा अथवा अघिको भिडियोहरूमा चाहिँ यो ट्रिगोनोमेट्री सिरिजमा चाहिँ क्वेसन नम्बर 7 सम्म चाहिँ सल्भ गरेका थियौँ। आज चाहिँ क्वेसन नम्बर 8, एक्सर्साइज नम्बर 5.1 को क्वेसन नम्बर 8 मा चाहिँ हामीले चाहिँ सल्भ गर्दैछौँ। फर्स्ट क्वेसन नम्बर एमा चाहिँ के रहेछ त, यो पनि प्रुफ that हो है, प्रमाणित गर्नुहोस् होला हो। कस क्युब 20 डिग्री प्लस के रहेछ त, साइन क्युब के छ त 10 degree is equal to 3/4 के छ त cos 20 degree plus sine 10 degree रहेछ है। देख्दा अब कस 20 छ, कस 20 छ, साइन 10 छ, साइन 10 छ भनेपछि यसमा खासै चाहिँ हामीले केही गर्नु पर्दैन। सोल्युसन समाधान के छ त यहाँ एलएचएस is equal to के लेख्ने भयो त, कस, यहाँ कस हो है, कस के छ त क्युब 20 डिग्री प्लस के छ त साइन क्युब 10 डिग्री। ओके, यो भनेको के हो त, अब हामीले चाहिँ के चाहिएछ त भन्दाखेरि हामीलाई एउटा फर्मुला हामीले पढेका थियौँ नि कसमा चाहिँ के फर्मुला भर्खर योभन्दा अघिल्लो क्वेसनमा चाहिँ के पढेका थियौँ त भन्दा cos 3 A is equal to के पढेको 4 cos cube A minus 3 cos A भनेर पढेको नि, हो कि होइन? हो नि, यो पढेको। त्यस्तै साइनमा चाहिँ के पढेको हो त, ठ्याक्कै साइन थ्री एमा चाहिँ के पढेको हो त भन्दा 3 साइन ए माइनस के छ त 4 साइन क्युब ए भनेर पढेको। यो त याद छ होला सबैलाई है, 4 साइन क्युब ए भनेर पढेको। यदि चाहिँ यो भिडियो चाहिँ फर्स्टमा हेर्दैछौ भने योभन्दा अगाडिको भिडियो चाहिँ गएर हेर्नु है। यी दुईवटा फर्मुलाहरू पढेको अथवा इम्पोर्टेन्ट फर्मुलाहरूमा पनि पढेको। अब हामीलाई चाहिँ यहाँ चाहिँ के दिएको रहेछ त भन्दाखेरि क्युबको दिएको रहेछ, यो एउटा दिएछ, यो एउटा दिएछ भन्ने सम्झियो भने चाहिँ यिनलाई एकातिर राखेर यसलाई छुट्टा गराउन सकिन्छ, सकिन्छ है। तर हामीलाई के चाहिएको छ, 4 चाहिएको रहेछ। भनेपछि 1/4 इन्टु 4 गर्न पाइयो, पाइहाल्यो है। अब के छ त कस क्युब 20 डिग्री प्लस के छ त साइन क्युब 10 डिग्री गर्न पायो। यो 1/4 किन गरेको त भन्दा यहाँ 4 छ नि त, यो 4लाई चाहिँ हामीले चाहिँ 4 चाहिएको छ नि त, 4 कस क्युब 20 डिग्री जस्तो भयो भने पो बल्ल यता यतो गराउन पाइन्छ, त्यही भएर त्यस्तो गराएको है। 1/4, अब 4ले चाहिँ भित्र मल्टिप्लाई गरिदिउँ, 4 कस क्युब 20 डिग्री प्लस के छ त 4 साइन क्युब 10 डिग्री हुने भयो है। यहाँ चाहिँ के कन्फ्युजन छ र छैन। अब यो भएपछि के हुने भयो त, अब हाम्रो 4 कस क्युब ए छ भने त यसलाई चाहिँ अगाडि लग्दा त के हुन्छ त भन्दा 4 cos cube A is equal to त के हुने भयो त हाम्रो चाहिँ cos 3 A plus 3 cos A हुने भयो है, 3 कस ए हुने भयो। त्यही गरौँ है त, 1/4 4 कस क्युब ए भनेको के हुने भयो त कस 3 इन्टु 20 डिग्री, अब प्लस के छ त 3 इन्टु कस ए अरे, कस ए भनेको त यही हो हाम्रो 20 डिग्री हो, कस के त 20 डिग्री प्लस त्यसै गरेर 4 साइनमा पनि सेम टु सेम केस है, 4 sine cube A is equal to के हुने भयो त 3 साइन ए, यो यहीँ रहने भयो, यो अगाडि जाँदा यो पछाडि जाने भयो, माइनस के हुने भयो त साइन थ्री ए हुने भयो। अब माइनस साइन थ्री ए भएपछि के हुने भयो त 3 इन्टु साइन ए भनेको कति छ त, साइन ए भनेको साइन 10 डिग्री रहेछ हैन, माइनस साइन के छ त थ्री ए छ, साइन थ्री इन्टु ए भनेको कति छ त 10 डिग्री छ है। यहाँ चाहिँ केही प्रब्लम छ र छैन, यहाँसम्म छैन भनेपछि सकिहाल्यो है। 1/4, अब चाहिँ के छ त कस थ्री ट्वेन्टी, अब यो भनेको चाहिँ मल्टिप्लाई हुने भयो, कस के हुने भयो त 20 तिया 60 हुने भयो है, 23 जा के हुने भयो 60 डिग्री प्लस अब 3 इन्टु के छ त कस 20 डिग्री रहेछ प्लस अब 3 into sine 10 degree, 3 into sine 10 degree minus sine 3 10 भनेको 30 डिग्री हुने भयो हैन, 3 र 10 मल्टिप्लाई गर्दा। अब यसरी चाहिँ हामी चाहिँ के भयो त यहाँसम्म पुगिहाल्यो। अब 1/4 हामीलाई चाहिँ कस 60 र साइन 30 को भ्यालु थाहा छ। अब भ्यालु थाहा छैन भने चाहिँ मैले चाहिँ यसपछि लगत्तै चाहिँ त्यो टेबल चाहिँ है, सबै टेबल चाहिँ एकै चुट्कीमा चाहिँ कसरी सम्झिने त भन्ने तरिकाले आइडिया राखिदिन्छु। त्यो समयसम्म थाहा नभएको भए चाहिँ अहिलेलाई चाहिँ म अझै भनिदिएँ है त। कस 60 भनेको के हुन्छ त 1/2 हुन्छ, प्लस 3 कस 20 भनेको 3 कस 20 नै लेखौँ, थाहा छैन हामीलाई। अब 3 साइन 10 भनेको पनि साइन 10 को थाहा छैन, माइनस अब 1/2 नै हुन्छ साइन 30 भनेको, यसको 60 को हुन्छ भने यसको 30 को हुन्छ, त्यो त थाहा छ है। यो र यो क्यान्सल आउट हुने भयो। 1/4 के छ त?
3 cos 20 degree plus 3 sine 10 degree रे है। अब हामीलाई चाहिएको चाहिँ 3 कमन आउने भयो, 3 बाई 4 3 कमन आएपछि के भित्र रहने भयो त? कस 20 डिग्री प्लस के हो त? साइन 10 डिग्री चाहिँ हाम्रो भित्र रहने भयो। यही चाहिँ हाम्रो के हो त? आरएचएस हो, प्रुभ भयो भनेर चाहिँ लेख्न सकियो। सकिन्छ? यहाँसम्म केही कन्फ्युजन छ भने चाहिँ सोध्न सक्छौ है त, छैन होला पक्कै पनि। अब 8को के छ त? बी नम्बरमा जाउँ। बुझिएको छैन भने चाहिँ कमेन्ट पनि गर्ने है त। ल बुझेन म त भनेर कमेन्ट गऱ्यो भने चाहिँ म चाहिँ त्यहीँ बुझाइदिन खोज्छु, नभए चाहिँ तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न ट्राई गर्नेछु है त। Cot 3 A is equal to के छ त? Cot cube A minus 3 cot A divided by के छ त भन्दा 3 cot square A minus 1। अब यो चाहिँ हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि यो त सिम्पल तपाईँहरूले जे फर्मुलै हो है यो भनेको चाहिँ, तर फर्मुला हो भने प्रुभ गर्न भनेको छ भने त प्रुभ गर्नु पऱ्यो। अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि अप्ठ्यारो लिए पनि हुन्छ, तर चाहिँ यसको फर्मुलै थाहा छ नि त, त्यही भएर चाहिँ एलएचएस लिएँ है त। कट 3 ए यो भनेको के हो त? 1 बाई टेन 3 ए हो। अब टेन 3 ए को फर्मुला त मैले तिमीहरूलाई भनिदिइसकेको छु है, भनिदिएको छैन र? भनिदिएको छु नि त। 1 बाई के थाहा छ तिमीहरूलाई 1 टेन 3 ए भनेको? भिडियो नम्बर फर्स्ट गएर हेर्ने है त, भिडियो नम्बर फर्स्टमा के भनेको छ भन्ने कुरा। अब त्यो थाहा छ हैन, के हो त हाम्रो 3, अब के हो त त्यही जे हो फर्मुलै लेखे भयो है। टेन 3 ए नै रहेछ भनेपछि त केही टेन्सनै भएन। 3 टेन ए माइनस के हो त टेन क्युब ए अपन है, हाम्रो मेन अपन त यही हो नि त, अपन के छ त 1 माइनस 3 टेन स्क्वायर ए हो है। यो भनेको के हुने भयो त? अब यसको मुनि तल 1 छ, यो मेन अपन हो भनेपछि त यसको मुनि 1 छ भन्ने थाहा छ। यो गएर चाहिँ के हुने भयो त? एसँग मल्टिप्लाई हुने भयो। यो फर्स्टको 1 र यो चाहिँ एसँग मल्टिप्लाई हुने भयो भनेपछि 1 minus 3 tan square A upon के हुने भयो त? 3 टेन ए माइनस के छ त? टेन क्युब ए थाहा छ है। अब यो भनेको त भटाभट अब कटको फर्मुलामा लगाइदिने सकिहाल्यो है। 1 minus 3 into tan square A भनेको के हो त? 1 minus cot square A upon 3 into 1 by cot A, हामीलाई चाहिएकै जे जे हो त्यही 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 भएर चाहिँ केही गर्नै परेन। 1 बाई के छ त? कट क्युब ए हो। अब यसमा चाहिँ एलसिएम लिन मिल्ने ठाउँमा चाहिँ एलसिएम लिने फटाफट, केही नगरिकन है। अब के गर्ने त? फटाफट एलसिएम लिने। अब यो के छ त? यो भनेको 1 minus 3 upon cot square A हुने भयो। एक स्टेप मैले अझै गरिदिएँ है त, 3 upon cot A minus 1 upon cot cube A रहेछ। अब यो चाहिँ मैले यहीँ साइडमा गरिदिन्छु है त, हुन्छ नि, बुझिन्छ नि है, यहीँ साइडमा गरिदिन्छु। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यसपछिको स्टेप है, त्यो चाहिँ यसपछिको स्टेप चाहिँ यहाँ चाहिँ के हुने भयो त? यिनी दुईवटाबाट एलसिएम लिँदा चाहिँ के हुने भयो? एलसिएम चाहिँ के आउने भयो? कट स्क्वायर ए एलसिएम आउने भयो। मेन अपन चाहिँ यहाँ आउने भयो हाम्रो है। कट स्क्वायर ए अपन आएपछि यो कट स्क्वायर एले चाहिँ गएर 1लाई मल्टिप्लाई गर्ने भयो, माइनस 3 हुने भयो। अब तल चाहिँ के छ त भन्दा तल पनि एलसिएम के आउने भयो त? कट क्युब ए आउने भयो हाम्रो तल एलसिएम चाहिँ है। तल एलसिएम के आउने भयो? कट क्युब ए आउने भयो। यो चाहिँ के हुने भयो त भन्दाखेरि कट एले कट क्युब एलाई कति टाइम्स जान्छ? 2 टाइम्स जान्छ है। त्यसैले चाहिँ भनेको कट स्क्वायर एले जान्छ, 3 कट स्क्वायर ए हुने भयो है। यो कसरी भयो भन्ने भयो भने चाहिँ कट क्युब एलाई चाहिँ कट एलाई डिभाइड गर्दा कति रहन्छ? कट स्क्वायर ए रहन्छ। त्यसैले गएर माथि डिभाइड मल्टिप्लाई गऱ्यो है, माइनस अब तल त यसमा त जे छ त्यही हुने भयो। अब यो कट स्क्वायर ए कट स्क्वायर ए चाहिँ के हुन्छ त? यसले गएर टपमा मल्टिप्लाई गर्छ, यसले यहाँ मल्टिप्लाई गर्छ। त्यसैले यो र हामीले यो काट्न पाइयो, के भयो त? Cot square A minus 3 upon के छ त भन्दा 3 के छ? 3 cot square A minus 1 रहेछ। हामीलाई प्रुभ गर्नुपर्ने के थियो? कट स्क्वायर ए सबै ठिक छ है। अब हामीले चाहिँ के एउटा के यहाँ छुट्यो? Cot square A 3 cot A, ल ठिक छ, यहाँ केही पनि भएर हिँड्छ है, ठिक छ ठिक छ। अब कहाँ छ त के छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ कट स्क्वायर एले कट क्युब एलाई काट्दा त के बाँचिएको छ त भन्दा कट ए त अझै एउटा बाँकी छ, त्यही कट ए चाहिँ यहाँ चाहिँ माथि गएर चाहिँ मल्टिप्लाई हुने भयो है। यहाँ तलकोले के गर्छ त? टपकोलाई मल्टिप्लाई गर्ने हो, कट ए बाँकी रह्यो अपन यसमा त केही पनि छैन, 1 हो, अथवा यो लेख्दै नलेखे पनि भइहाल्यो। अब यो भनेको के हुने भयो त? कट एले कट स्क्वायर एलाई मल्टिप्लाई गर्दा कट क्युब ए हुने भयो, माइनस 3 कट ए हुने भयो, अपन के छ त?
3 cot square A minus 1 चाहिँ हाम्रो चाहिँ के हुने भयो त भन्दा आरएचएस हुने भयो। यसरी चाहिँ प्रुभ हुन्छ है। के कन्फ्युजन छ र? छैन होला है। यति त कन्फ्युजन हुने कुरै भएन नि त है अप्सनल म्याथमेटिक्स पढिरहेको स्टुडेन्ट्सहरूलाई। अब बी पछि चाहिँ के छ त? क्वेसन नम्बर सीतर्फ लागौँ। क्वेसन नम्बर सीमा चाहिँ के राखेको रहेछ भनेर हेरौँ है त। क्वेसन नम्बर सीले चाहिँ कतिवटा क्वेसन छ हाम्रो टोटल? टोटल ई भनेपछि अझै थ्रीवटा क्वेसन रहेछ। ल, के छ त? Cos cube A cos 3A, यसै गरेर चाहिँ के छ त? Plus sine cube A sine 3A is equal to के छ त? कस क्युब 2A छ है। यो भनेको के हो त? सोल्युसन। अब हामीले चाहिँ एलएचएसलाई लिइहाल्यौँ है त। एलएचएसलाई लिँदा चाहिँ के हुने भयो त? Cos cube A cos 3A plus sine cube A sine के हुने भयो त? 3A हुने भयो है। यहाँसम्म कन्फ्युजन छैन होला। ब्याकग्राउन्ड नोइज आएको छ भने चाहिँ त्यसलाई इग्नोर गर्ने। क्वेसन नम्बर फर्स्टमा जस्तै चाहिँ हामीले चाहिँ के छ त भन्दा 4 बाई 4ले मल्टिप्लाई, यो क्युब क्युब देखिरहेछ नि, यसलाई चाहिँ त्यो हामीले चाहिँ सेम त्यो के छ त एमा जस्तै गर्नको लागि, एमा जस्तै यस्तै यही मेथडमा लग्नको लागि चाहिँ हामीले चाहिँ 4 बाई 4ले चाहिँ के गरौँ त भन्दा यसलाई पनि मल्टिप्लाई गरौँ है त। 4 बाई 4 अथवा 1 बाई 4 इन्टु 4 लेख्नु र यो लेख्नु एउटै कुरा हो। के छ त? Cos cube A cos 3A plus के छ त? Sine cube A sine 3A भयो है। यहाँ चाहिँ कन्फ्युजन हुनु परेन। अब यहाँ के छ त भन्दा मल्टिप्लाई गर्न सुरु गर्ने। 1 by 4, 4 cos cube A cos 3A हुने भयो, प्लस के छ त? 4 साइन क्युब ए के हुने भयो त? साइन 3A हुने भयो। अब त्यही फर्मुला, यिनै फर्मुला लगाउने है। अब 4 कस क्युब ए भनेको के छ त? त्यही फर्मुला चाहिँ यहाँ लगाउने। अब 4 कस क्युब ए भनेको के छ त? Cos 3A plus 3 cos के हो त? 2A हो होइन, सरी, के हो त? 3 कस ए मात्रै हो है, 3 कस ए हो। त्यही फर्मुला चाहिँ लगाउँ है त। के हुने भयो त? यहाँ पनि लेखिदिउँ ल, ठिक छ, यहाँ लेख्यो भने चाहिँ इजी होला है। के छ त? Cos 3A is equal to के हुन्छ त? के हुन्छ? 4 कस क्युब ए माइनस के हुन्छ त? 3 कस ए हुन्छ है। यही भनेको हो। अब यसलाई चाहिँ हामीले चाहिँ लेख्दा चाहिँ के हुने भयो त? 4 cos cube A is equal to के हुने भयो त? कस 3A minus भएर प्लस 3 कस ए हुने भयो है। यही फर्मुला चाहिँ अगाडि राख्ने। त्यस्तै साइन क्युबको पनि लेखिदिइहाल्छु है मैले। के छ त? साइन 3 एमा चाहिँ के हुन्छ त? 3 sine A minus 4 sine cube A हुन्छ। यो भनेको चाहिँ यो चाहिँ यसमा चाहिँ के हुने भयो त? यो अगाडि आउने भयो। यसमा यहीँ थियो र त्यही ठिक थियो। अब अगाडि आउँदा चाहिँ के हुन्छ त? 4 sine cube A is equal to के हुने भयो त? यो चाहिँ पछाडि जान्छ, 3 साइन ए माइनस के छ त? साइन 3A हुने भयो। ठिक छ। यही फर्मुलामा चाहिँ फटाफट राखिदिउँ है त। यो 4 कस क्युब ए भनेको 4 कस क्युब ए छ हाम्रो, त्यही भएर यहाँ 1 हो है यो त। अब 1 बाई 4 के छ त? 4 कस क्युब ए भनेको के रहेछ त? कस 3A। त्यही हामीले चाहिँ 3 ए ए नै छ भनेपछि त जे फर्मुला त्यही हो, त्यही राख्दै भयो। कस 3A plus के छ त? 3 कस ए। यसको त भ्यालु राखियो 4 कस क्युब एको। अब कस 3A त बाँकी छ नि त, कस 3A बाँकी रहेको प्लस अब 4 साइन क्युब ए यो छ नि, यसलाई चाहिँ अब यो यतिलाई त्यो तलको फर्मुला लेखिदिउँ। 3 साइन ए माइनस के छ त? साइन 3A। यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने हो त? यसले चाहिँ मल्टिप्लाई गर्न बाँकी छ। यसको फर्मुला, यो फर्मुला यहाँ लेखियो, साइन 3A त लेख्नै बाँकी छ नि त, साइन 3A लेखियो। अब यहाँसम्म चाहिँ भइहाल्यो होला है। अब के छ त भन्दा 1 बाई 4। अब यसो यहाँ हेर्ने है त। अब यसलाई चाहिँ के गर्नु हो त भन्दा एकटक मल्टिप्लाई गरेर चाहिँ यसलाई चाहिँ खोलिदिइहालौँ। के छ त? Cos 3A cos 3A multiply गर्दा के हुने भयो त? Cos square 3A plus 3 cos A into cos 3A plus यो भनेको के हुने भयो त? 3 sine A into sine 3A minus sine square 3A हुने भयो। अब यहाँ यसो हेऱ्यो भने चाहिँ एउटा चाहिँ के कुरा देख्छौ त भन्दा तिमीहरूले cos square A minus sine square A देख्छौ है। अब ए को ठाउँमा चाहिँ के छ त भन्दा 3 छ यहाँ, है। त्यही भएर चाहिँ यो चाहिँ के हुने भयो त भन्दा कस टु ए को फर्मुलामा जाने भयो। 1/4 अब कस के छ त? कस टु ए हो र ए का ठाउँमा चाहिँ हाम्रो के छ त? थ्री ए छ, त्यही भएर थ्री ए लेखिदिएँ है। प्लस के छ त? Cos square A minus sine square A भनेको चाहिँ के हो त? कस टु ए हो। अब यहाँ ए को ठाउँमा चाहिँ थ्री ए थ्री ए भएको हुनाले टु कस टु ए को ठाउँमा थ्री ए लेखियो है त। अब यो चाहिँ के छ त? बाँकी कुरा चाहिँ लेखिदिउँ है त। यिन दुइटामा चाहिँ थ्री कमन आउँदो रहेछ। के छ त? Cos A into cos three A plus के छ त? Sine A into sine three A रहेछ है। यहाँसम्म चाहिँ जस्तो छ त्यस्तै चाहिँ लेखेन सकियो है। अब यसपछि चाहिँ के छ त भन्दा अब यो कस थ्री र टू त मल्टिप्लाई हुने भयो है। मल्टिप्लाई हुने भयो भनेपछि हामीले चाहिँ यसलाई चाहिँ के छ त भन्दा मल्टिप्लाई गरिदिने जस्तो छ त्यस्तै अवस्थामा है। के छ त भन्दा 1/4 के हुने भयो त? कस सिक्स ए प्लस अब हाम्रो चाहिँ यो चाहिँ यसो हेर्दा चाहिँ के रहेछ त भन्दा three cos A cos B sine A sine B भनेको चाहिँ के छ त भन्दा ए माइनस बीको फर्मुलामा गएको रहेछ कि रहेछ? गएको छ है। हेर त, cos A cos B plus sine A sine B भनेको के फर्मुला हो त? अगाडि हामीले अगाडि भन्दा पनि 9 क्लासमै पढिसकेका छौँ तिमीहरूले। के छ त? थ्री हाम्रो अगाडिको थ्री लेखिहालेँ मैले। अब यो cos A cos B plus sine A sine B भनेको त के हो त भन्दा कस ए माइनस बी हो। ए भनेको के छ त? अब ए भनेको चाहिँ हामीले चाहिँ ठुलोलाई चाहिँ अगाडि राखौँ है त। अब यो के छ त? Cos B cos A plus sine B sine A गरायो भने चाहिँ के हुने भयो त भन्दा थ्री ए माइनस ए हुने भयो है। ए माइनस लेख्यो भने पनि बिग्रिने चाहिँ होइन है। हामीले माइनस गर्दा चाहिँ के हुने भयो त? पछि चाहिँ प्लस नै हुन्छ, नो वरिज है। अब लेख्दा चाहिँ जुन लेखे पनि भयो, मैले चाहिँ अहिले घटाउन सजिलो हुन्छ भनेर चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ मान्ने है, मान्न चाहिँ पाइहाल्ने जोनले जनलाई पनि। अब के छ त भन्दा कस सिक्स ए प्लस के छ त? थ्री कस, यो मल्टिप्लाई के छ त? सब्ट्र्याक्ट हुँदा चाहिँ थ्री एबाट ए घट्दा के हुने भयो त? टु ए हुने भयो। अब यो भनेको के हो त? 1/4 के हो त? Cos six A plus three cos A भनेको त हामीले त के गर्न सक्यो त भन्दा अब तिमीहरूलाई थाहा नै छ है। कस हाम्रो यो यही फर्मुलालाई फेरि हेर्न सक्छौ। के छ त? कस थ्री ए भनेको के हो त formula? Four cos cube A minus के हो त? थ्री कस के हो त? ए हो। त्यसैले चाहिँ यसलाई चाहिँ के गरौँ त? कस ए थ्री ए जस्तो बनाऊ है त। टू इन्टु के छ त? Sorry, two into three A plus के छ त? थ्री कस टु ए जस्तो बनाऊ, ठिक छ। यहाँसम्म चाहिँ केही कन्फ्युज हुनु परेन। के छ त भन्दा हामीले चाहिँ यहाँ चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ कस थ्री ए जस्तो बनाउने नि त, कस थ्री ए जस्तो बनाउने हो नि त, कस टु ए जस्तो भएपछि यहाँ चाहिँ थ्री ए जस्तो बनाऊ है त। अब यो चाहिँ two in three into two A हुने भयो। हामीले चाहिँ कस थ्री ए जस्तो बनाउने हो नि त, कस टु ए जस्तो भइदिएछ कि है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अब यो त सिम्पल भयो 1/4। अब कस थ्री ए जस्तो बनाउँदा चाहिँ के हुने भयो त? फर्मुला चाहिँ cos three A is equal to four into cos cube A भनेको ठाउँमा के छ त? टु ए छ, two A minus three into के छ त? कस ए भनेको के छ त हाम्रो? टु ए छ है, टु ए प्लस के छ त? थ्री कस टु ए भयो, ठिक छ। यहाँसम्म ठिकै छ होला है। अब यो भनेको के हो त? 1/4 four into cos cube two A minus three cos two A plus three cos two A काट्यो, सकिहाल्यो। यो भनेको फोर र फोर पनि काट्यो। यो भनेको के भयो त? कस क्युब टु ए चाहिँ हाम्रो प्रुफ भयो है त। प्रुफ भनेर लेख्न सक्छौँ, ठिक छ। यो चाहिँ फर्मुलामा यति खोल्ने मात्रै हो है, केही पनि छैन। यो आरएचएस प्रुफ भनेर लेख्न सक्छौँ, अझ आरएचएस प्रुफ भनेर लेख्न सक्छौँ। यसै गरेर डी नम्बर क्वेसनतिर लागौँ। डी नम्बरमा क्वेसनमा चाहिँ के रहेछ त? क्वेसन हेरौँ है त। सिमिलर टाइप अफ क्वेसन छ। यसलाई चाहिँ अर्को हामीले चाहिँ यो खोल्नुभन्दा पनि अरू मेथडबाट पनि हामीले चाहिँ के छ त भन्दा थ्री एलाई मात्रै राखेर अथवा कुनैलाई पनि राखेर त्यसरी पनि गर्न सक्छौँ। अरू मेथड चाहिँ अरू भिडियोमा नै फेरि नेक्स्ट भिडियो बनाउँला, यसलाई लङ बनाउनुभन्दा पहिला चाहिँ हामीले यसलाई सकौँ है त। फोरमा चाहिँ के छ त भन्दा डीमा चाहिँ फोर के छ? Cos 320 degree plus sine cube 50 degree के छ त? Is equal to three cos 20 degree plus sine 50 degree, यति छ है। कन्फ्युजन छ र छैन? अब यसलाई चाहिँ है, एलएचएसलाई लियौँ। के छ त? Cos cube 20 degree plus के छ त? साइन क्युब 50 डिग्री। यही हो हामीसँग भएको। अब यसमा त केही प्रब्लमै छैन है, अगाडि जस्तो जानै परेन। किन परेन त भन्दा हामीलाई चाहिँ डाइरेक्ट प्रुभ गर्न सकिएछ है। अब के छ त? 4 बाई 4 गर्नै परेन, हाम्रो यहाँ अगाडि 4 राखेको रहेछ। अब यो भनेपछि त 4 कस क्युब ए भनेको के भयो त? यसलाई मल्टिप्लाई गर्दा चाहिँ के हुने भयो त? 4 cos cube A plus 4 sine cube A हुने भयो, ठिक छ होला हैन। यो भनेको के हो त? 4 कस क्युब ए भनेको अब यही फर्मुला है। 4 कस क्युब ए भनेको के हो त? Cos 3 into A 20 degree, यसलाई मल्टिप्लाई लेखे पनि भयो, प्लस अब 4 साइन क्युब ए भनेको के हो त? ए प्लस 3 इन्टु के छ त? कस यता लेख्ने बाँकी छ नि त, कस 3 ए लेखियो प्लस 3 कस ए भनेको 20 डिग्री प्लस साइनको लेखौँ अब 3 इन्टु के छ त? Sine into 50 degree minus sine into sine 3 into 50 degree, यस्तो हुने भयो है। अब यो भनेको के हो त? Cos 60 degree plus 3 cos 20 degree plus के छ त? 3 साइन 50 डिग्री माइनस के छ त? साइन 150 डिग्री हुने भयो है। अब यो चाहिँ कस 60 डिग्रीको भ्यालु कति हुन्छ त? 1/2 हुन्छ, थाहा छ होला त्यो। अब यो यिन दुईवटाबाट कमन आउँदा के आउने भयो त? Cos 20 degree plus sine 50 degree common आउने भयो। अब साइन माइनस के छ त भन्दाखेरि साइन 150 डिग्रीको भ्यालु चाहिँ कति हुन्छ त हेरौँ है त। साइन 150 डिग्रीको भ्यालु कति हुन्छ त? 0.5 हुन्छ भनेपछि 1/2 हुँदो रहेछ है। अब यो 1/2 हुन्छ भनेपछि त 1/2 1/2 क्यान्सल आउट हुँदो रहेछ। क्यान्सल आउट हुने भएपछि चाहिँ देखिरहेछ है। 1/2 क्यान्सल आउट हुने भएपछि के हुने भयो त? यो र यो काटियो, इजिकल टु के प्रुभ भयो त? 3 cos 20 degree plus sine 50 degree चाहिँ के भयो त? इजिकल टु आरएचएस चाहिँ प्रुभ भयो, ठिक छ। यहाँसम्म चाहिँ ठिक छ होला। यसै गरेर चाहिँ डीको चाहिँ भयो। ई नम्बर क्वेसनतिर लागौँ है त फटाफट। ई नम्बर क्वेसनमा चाहिँ के छ त? Tan ए प्लस के छ त? Tan pi by 3 plus A plus tan 2 pi by 3 minus A is equal to 3 tan 3 A, ठिक छ होला है। अब हामीले चाहिँ जुन चाहिँ अप्ठ्यारो अप्ठ्यारो देखिन्छ त्यसैलाई लियो भने चाहिँ के हुन्छ त? इजी हुन्छ है। अब यसमा पनि के गर्नु परेन, के छ त भन्दा अब एकपटक यो क्वेसन चाहिँ के रहेछ त भन्दाखेरि यसो हेऱ्यो भने चाहिँ के छ त भन्दाखेरि यो क्वेसन चाहिँ हाम्रो ठ्याक्क सिलेबसमा अनुसार चाहिँ के रहेछ त? फरक रहेछ है। हुनुपर्ने चाहिँ के थियो त भन्दा यहाँ चाहिँ प्लस भयो भने पनि बल्ल 3 tan 3 A prove गर्न सकिन्छ, नभए भने चाहिँ हामीले चाहिँ यसलाई प्रुभ गर्न चाहिँ गाह्रो हुन्छ है। ट्यान ए मात्रै प्रुभ गर्न सकिन्छ हामीले यसबाट चाहिँ। अब के छ त भन्दा ट्यान 3 ए निकाल्नको लागि चाहिँ हामीले यसलाई प्लस बनाउँ है त। प्लस बनायो भने चाहिँ हामीले चाहिँ के छ त भन्दा यो प्रुभ गर्न सक्छौँ, होइन भने चाहिँ ट्यान ए प्रुभ गर्न सकिन्छ यहाँ माइनस राख्यो भने चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई प्लस गराइदिइहालेँ, अरू चाहिँ सबै ठिक छ। ट्यान ए प्लस के भयो त? Tan pi by 3 plus A के छ त? Plus tan 2 pi by 3 plus A, यस्तो चाहिँ हाम्रो क्वेसन हुने भयो। अब यो भनेको चाहिँ भटाभट खोल्ने, ट्यान ए भनेको ट्यान ए भयो प्लस पाई बाई 3 भनेको कति हो रे? 180 बाई 3 हुने भयो। 180 बाई 3 भनेको 60 हो, त्यही भएर चाहिँ ट्यान के छ त? 60 डिग्री प्लस ए लेख्ने प्लस ट्यान 2 इन्टु 180 भनेको कति हो त? 60 हो। 60 इन्टु 2 भनेको कति हो त? 120 हो है। 120 डिग्री प्लस ए लेखेँ, यो त बुझिन्छ होला नि है। 180 अपन 3 भनेको 60 हो, 180 इन्टु 2 अपन 3 भनेको 120 हो है। 360 अपन 2 भनेको त त्यो हुने भयो। अब यसलाई चाहिँ भट्टाभट फर्मुलामा लगाउने, ट्यान ए प्लस के छ त? अझ मैले अलि साइडबाट लेखिदिएँ है, अलि लङ हुन्छ नि त यो फर्मुला लगाउँदै गर्दा। अब इजिकल टु के छ त भन्दा tan A plus बीको formula के भयो त? Tan A 60 degree plus के छ त?
Tan B upon 1 minus tan 60 degree into tan A plus tan same 120 degree plus tan A upon के हुने भयो त भन्दा 1 minus tan 120 degree into tan A हुने भयो। अब यो भनेको के छ त? टेन ए प्लस हाम्रो तल चाहिँ एउटै एउटै देख्न सक्छौँ है, 1 minus tan 60 degree। अब यसलाई चाहिँ भ्यालु राखौँ त, भ्यालु राखेपछि ठिक हुन्छ होला। Root three plus tan A upon 1 minus root three tan 60 भनेको रुट थ्री है, into tan A plus tan 120 degree plus के छ त? Tan A upon 1 minus 120 degree। Tan 120 degree भनेको कति हो त? माइनस रुट थ्री रहेछ है। यो माइनस 1.73 भनेको त कति हो त? माइनस रुट थ्री हो। अब यो चाहिँ मैले निकाल्न सिकाइदिन्छु है त। 1 minus root three into tan A रहेछ है, फरक हुँदो रहेछ है त। अब टेन ए भएपछि के हुने भयो त? टेन ए प्लस यो भएपछि रुट थ्री प्लस के छ त? Tan A upon 1 minus root three tan A plus tan 120 degree भनेको के हुँदो रहेछ? माइनस रुट थ्री राखेर भुलिएछ है, प्लस टेन ए माथि पनि राख्नु पऱ्यो, वान प्लस के छ त? Root three into tan A हुने भयो। तल तलको चाहिँ एलसिएम लिन सकियो हामीले। टेन ए तल चाहिँ के हुने भयो त? A plus B A minus B जस्तो हुने भयो, प्लस के छ त? 1 minus root three tan A 1 plus root three tan A हुने भयो। यस्तो आयो एलसिएम भनेपछि अब हामीले चाहिँ के छ त? यसको मुनि चाहिँ यो माइनस छ भनेपछि प्लसले गएर यसलाई मल्टिप्लाई हुने भयो। रुट थ्री के छ त? प्लस टेन ए इन्टु के हुने भयो त भन्दा 1 plus root three tan A plus अब यो माइनस रुट थ्री रहेछ है, यहाँ चाहिँ हेर्ने, यो अगाडि टेन ए अगाडि राख्यो भने चाहिँ लेख्दा राम्रो देखिन्छ है। माइनस रुट थ्री अब के छ त? यो तलको चाहिँ 1 minus root three tan A जाने भयो मल्टिप्लाई गर्न, ठिक छ होला नि। यो एसँग मल्टिप्लाई हुने भयो एलसिएम लिँदा, यो चाहिँ एसँग मल्टिप्लाई हुने भयो है, 1 minus root three tan A। यो गर्दा चाहिँ के हुन्छ त भन्दा टेन ए प्लस सबै मल्टिप्लाई गर्ने है। सबैलाई मल्टिप्लाई गर्दा चाहिँ के आउँछ त भन्दा अब मल्टिप्लाई गर्दा हेरौँ है के आउँछ। रुट थ्रीले वानलाई गर्दा रुट थ्री हुने भयो, प्लस रुट थ्री रुट थ्री भनेको चाहिँ थ्री टेन ए हुने भयो, प्लस टेन ए हुने भयो, देखिरहेछ होला है, टेन ए हुने भयो। अब के छ त भन्दा प्लस यो भनेको के हुने भयो त? Root three tan square A हुने भयो, प्लस यसमा सबै टेन एले टेन एलाई, टेन एले वानलाई टेन ए हुने भयो, minus root three tan square A हुने भयो, माइनस रुट थ्री हुने भयो, plus root three root three three tan A हुने भयो है। यस्तो आउने रहेछ अपन। यो त तिमीहरूले हेर्न सकिहाल्छौ। A plus B A minus बीमा गएको छ भनेपछि रुट थ्री टेन एको स्क्वायरमा गएको रहेछ है, टेन स्क्वायर ए हुँदो रहेछ। वानको स्क्वायर पनि लेखे भयो, नलेखे पनि भइहाल्यो है। अब यो सरी रुट थ्री योभन्दा पनि अझै एकपटक यसरी लेखौँ है त, रुट थ्रीको स्क्वायर र वानको स्क्वायर लेखेँ, A square minus B square है। अब यो त खोल्दा त रुट थ्री त थ्री हुने भएछ। अब के छ त भन्दा बुझिरहेको छ होला। अब यहाँ चाहिँ के छ त? Root three root three cancel हुने रहेछ। अर्को के छ? Root three tan square A र root three tan square A cancel हुने रहेछ। 3 6 7 8, 8 tan A र प्लस अगाडिको टेन ए त यो त हाम्रो त छुट्टा हो, सरी यहाँबाट होइन है, यत्नसम्म मात्रै हो है। अब यो चाहिँ के भयो त? Tan A plus 8 tan A हुँदो रहेछ, 8 टेन ए अपन, सरी यहाँ देखिन्छ है, फ्रेममा परिन्छ। के हुने भयो त हाम्रो चाहिँ यो टेन ए चाहिँ अगाडिको टेन ए, यो यहाँको टेन ए चाहिँ छुट्टा हो नि त, यो अगाडिसम्म यति यस यति त यो छुट्टा हो, त्यही भएर चाहिँ टेन ए टेन ए लेखियो, 3 tan A 4 5 tan A 6 7 8 tan A भयो। अपन के छ त भन्दा वानको स्क्वायर भनेको वान भयो, माइनस रुट थ्रीको स्क्वायर भनेको थ्री भयो, टेन स्क्वायर ए भयो। अब यो भनेको के भयो त हाम्रो चाहिँ डाइरेक्ट अब हामीले त एलसिएम लिन सकियो, tan A into 1 minus 3 tan square A plus 8 tan A Upon 1 minus 3 tan square A भयो है। यो पहिला एलसिएम लियो, ट्यान एले यससँग मल्टिप्लाई गर्यो है। एलसिएम लिने मैले पहिला लेखिदिएको भए पनि हुन्थ्यो, तपाईँहरूले बुझ्नुहुन्छ भनेर नै स्किप गरिदिएको है। ट्यान ए माइनस के छ त 3 tan cube A plus 8 tan A भएछ, अपन के छ त 1 minus 3 tan square A छ। यो भनेको के हो त 9 tan A minus 3 tan square A tan cube A रहेछ अझ, अपन 1 माइनस के छ त 3 ट्यान स्क्वायर ए हो है। यहाँ चाहिँ 3 एलसिएम आयो भने चाहिँ के हुने हो 3 tan A minus tan cube A upon के छ त 1 minus 3 tan square A भयो। अब यो 3 इन्टु ट्यान के छ त थ्री ए को फर्मुलामा गएको छ, हेर त ट्यान थ्री ए को tan A minus tan cube A upon 1 minus 3 tan square A फर्मुलामा गयो। यो भनेको के हो त 3 ट्यान थ्री ए भयो। अब यो भनेको चाहिँ के छ त हामीलाई आरएचएस नै यही चाहिएको रहेछ, आरएचएस चाहिँ प्रुभ भयो है त, यहाँसम्म भयो। ल नबुझेको केही छ भने चाहिँ कमेन्ट डाउन बिलो, एन्ड हेरेर बसिरहेको छ भने चाहिँ यहाँसम्म चाहिँ के गर्ने त भन्दा यो भिडियोलाई चाहिँ लाइक गर्ने, त्यसै गरेर चाहिँ अर्को हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्छौ, त्यसै गरेर चाहिँ साथीहरूसँग चाहिँ के गर्न सक्छौ त भन्दा सेयर चाहिँ गर्न सक्छौ है त भिडियोलाई। ल यति भयो आज।